नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू नेपाल टेलिकम यानि कि नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको सहायकको चौथो तहमा सोधिएको प्री टेस्टको मोडेल पेपर लिएर आएका छौँ। यो प्रश्न उत्तर हामीलाई 2081 भाद्र 15 गते सोधिएको प्रश्न उत्तर रहेको छ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। पहिलो प्रश्नमा सोधिएको छ, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो भनेको छ। अनि अप्सनहरू दिएको छ हामीलाई, एमा मनाङ, बीमा मुस्ताङ, सीमा हुम्ला अनि डीमा कालीकोट दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन बी यानि कि मुस्ताङ रहेको छ, जुन चाहिँ हाम्रो मरुभूमिको जिल्ला भनेर चिनिन्छ। अनि त्यसैगरी प्रश्न नम्बर 2 मा सोधिएको छ, भारतलाई नछुने जिल्ला कतिवटा रहेका छन् भनेको छ। अनि अप्सनहरू दिएको छ 25, 13, 50 अनि 37 गरेर हामीलाई चारवटा अप्सन दिएको छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी यानि कि 50वटा जिल्ला। अनि प्रश्न नम्बर 3 मा सोधिएको छ हामीलाई, कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? सिद्धिनरसिंह मल्ल, जगतज्योति मल्ल, जयप्रकाश मल्ल, रत्न मल्ल। यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल यानि कि अप्सन नम्बर सी। अनि त्यसैगरी प्रश्न नम्बर 4 मा हामीलाई सोधिएको छ, नेपालमा 2007 सालभन्दा पहिले साक्षरता दर कति प्रतिशत थियो यानि कि लिट्रेसी रेट। अप्सन दिएको छ 1%, 2%, 4% र 7%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी यानि कि 2%। त्यसैगरी प्रश्न नम्बर 5 मा हामीलाई सोधिएको छ, तलका मध्ये भाइरसबाट लाग्ने रोग कुन होइन भनेको छ है, नलाग्ने रोग है भाइरसबाट। एचआइभी, हैजा, कोरोना, रुगा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी यानि कि हैजा चाहिँ हाम्रो भाइरसबाट नलाग्ने रोग रहेको छ। त्यसपछि सोधेको छ हाम्रो 6 नम्बरमा, नेपालमा भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेको छ। अप्सन एमा छ तेस्रो, 11औं, 18औं, बीमा छ तेस्रो, 9, 16औं अनि सीमा छ 15, 8औं, 13औं अनि डीमा छ 13औं, 16औं, 12औं। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए यानि कि तेस्रो, 11औं र 18औं रहेको छ, जुन चाहिँ हाम्रो नेपालमा भएको के हो, सार्क सम्मेलन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा सोधिएको छ, टिटिकाका ताल कुन कुन देशको बीचमा पर्दछ? पेरु र चिल्ली, बोलिभिया र पेरु, चिल्ली र बोलिभिया, भारत र चिल्ली भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बोलिभिया र पेरुमा हाम्रो के टिटिका ताल पर्दछ। नम्बर 8 मा सोधिएको छ, एलटिई को पुरा रूप के हो भनेको छ। एमा छ long term evolution, long time evolution, low time technology, latest technology energy. यसको सही उत्तर रहेको छ option number A long term evolution चाहिँ एलटिई को पुरा रूप रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा सोधिएको छ, नेपाल टेलिकमबाट सुलभ सेवाहरू लिन कति डायल गर्नुपर्छ भनेको छ। यो त एकदमै सजिलो के छ प्रश्न रहेको छ, जो हामी डेली प्रयोग गर्दै आएको छ। जुन रहेको छ option number B *1415# चाहिँ के रहेको छ, सुलभ सेवा लिने डायल कोड। अनि त्यसैगरी प्रश्न नम्बर 10 मा सोधिएको छ हामीलाई, एमडिएमएस को कार्य तलका मध्ये कुन हो भनेको छ है। अप्सनहरू रहेका छन् अनधिकृत मोबाइल आयात रोक्ने, हराएको मोबाइलको खोजी कार्यमा सहयोग गर्ने, इन्टरनेटको समस्या समाधान गर्ने अनि अप्सन नम्बर डीमा छ माथिको सबै। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै। अनि त्यसैगरी प्रश्न नम्बर 11 मा हामीलाई सोधिएको छ, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेको छ। अप्सनहरू दिएको छ काठमाडौँ, ललितपुर, चितवन, भक्तपुर। यसमा ध्यान दिनु होला है, जनसङ्ख्या वृद्धि दर भनेको छ, त्यसैले यसको राइट आन्सर हुन्छ अप्सन डी यानि कि भक्तपुर चाहिँ के रहेको छ, बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रहेको छ 2078 को जनगणना अनुसार। अनि त्यसैगरी प्रश्न नम्बर 12 मा सोधिएको छ, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए त भनेको छ। एमा छ फत्तेजङ शाह, बीमा छ जङ्गबहादुर राणा, सीमा छ भीम शमशेर अनि डीमा छ अमरसिंह थापा। यसको राइट आन्सर रहेको छ option number A Fatehjang Shah चाहिँ हाम्रो के थिए, कोत पर्व हुँदा प्रधानमन्त्री थिए नेपालका। अनि त्यसैगरी प्रश्न नम्बर 13 मा सोधिएको छ, काठमाडौँ जिल्लामा जम्मा कतिवटा नगरपालिकाहरू रहेका छन् भनेको छ। अप्सन एमा छ 10, बीमा छ 9, सीमा छ 11 अनि डीमा छ 12वटा। यसको राइट अप्सन रहेको छ अप्सन नम्बर ए यानि कि 10वटा के रहेका छन्, नगरपालिकाहरू रहेका छन् काठमाडौँ जिल्लामा।
अनि त्यसै गरी प्रश्न नम्बर 14 मा सोधिएको छ, विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। अप्सन एमा छ रोम, बीमा न्युयोर्क, सीमा दिल्ली, डीमा टोकियो। अनि यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए रोम। अनि त्यसै गरी प्रश्न नम्बर 15 मा सोधिएको छ, नेपालसँग दायित्व सम्बन्ध कायम भएको 182औं राष्ट्र कुन हो भनेको छ। अप्सनहरू दिएको छ Nauru, Tonga, Cameroon, Marshall Island. अनि नेपालसँग दायित्व सम्बन्ध गरेको 182औं राष्ट्र चाहिँ टोङ्गा रहेको छ, यानि कि अप्सन बी। अनि त्यसै गरी क्वेसन नम्बर 16 मा सोधिएको छ, ICC men's T20 world cup 2024 मा फाइनलमा पुगेका देश कुन कुन हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी भारत र अस्ट्रेलिया चाहिँ के भएको थियो, T20 2024 को वर्ल्ड कपमा फाइनलमा पुगेका देशहरू थिए। अनि त्यसै गरी प्रश्न नम्बर 17 मा सोधिएको छ, देखाएका मध्ये कुन महादेशमा सबैभन्दा धेरै देशहरू छन् भनेको छ है। अप्सनहरू दिएको छ एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका दिएको छ। र यसको राइट आन्सर रहेको छ option number B Africa. Africa महादेशमा सबभन्दा धेरै देशहरू रहेका छन्। अनि त्यसै गरी प्रश्न नम्बर 18 मा हामीलाई के सोधिएको छ भन्दाखेरि नेपालमा सबैभन्दा पहिला कमलरी प्रथा अन्त्य भएको जिल्ला कुन हो भनेको छ। अप्सन ए दिएको छ बाँके, बीमा छ बर्दिया, सीमा छ कैलाली अनि अप्सन नम्बर डीमा रहेको छ दाङ। अनि यसको राइट आन्सर पनि रहेको छ अप्सन नम्बर डी दाङ। अनि त्यसै गरी प्रश्न नम्बर 19 मा सोधिएको छ, नेपालको संविधान बमोजिम निशुल्क शिक्षा कुन तहसम्म प्रदान गरिने व्यवस्था गरिएको छ? अप्सन एमा दिएको छ आधारभूत, बीमा छ उच्च माध्यमिक, सीमा छ माध्यमिक तह, डीमा छ यस्तो व्यवस्था नगरिएको। आन्सर रहेको छ अप्सन नम्बर सी माध्यमिक तहसम्म के गरेको छ, निशुल्क शिक्षाको प्रदान गर्ने व्यवस्था गरिएको छ। अनि त्यसै गरी प्रश्न नम्बर 20 मा सोधिएको छ, नेपालको संविधान बमोजिम नागरिकका कर्तव्य तलका मध्ये कुन पर्दैन भनेको छ। अप्सन एमा दिएको छ संविधानको रक्षा गर्नु, अप्सन नम्बर बीमा दिएको छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, अनि अप्सन नम्बर सीमा छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताको रक्षा, अनि अप्सन डीमा दिएको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए संविधानको रक्षा गर्नु। अनि त्यसै गरी प्रश्न नम्बर 21 मा सोधिएको छ, नेपाल र तिब्बतबीच सन् 1989 मा भएको सन्धि तलका मध्ये कुन हो भनेको छ है। अप्सन एमा छ बेत्रावती सन्धि, बीमा छ थापाथली सन्धि, सीमा छ केरुङ सन्धि, डीमा छ सुगौली सन्धि। नेपाल र तिब्बतबीच भएको सन्धि चाहिँ कुन रहेको छ? केरुङ सन्धि, यानि कि अप्सन नम्बर सी चाहिँ करेक्ट आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा सोधिएको छ, कोइला उल्लेखन भएको जिल्ला तलका मध्ये कुन हो भनेको छ है। एमा बर्दिया, बीमा दाङ, सीमा सुर्खेत, डीमा कपिलवस्तु दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी दाङ। दाङमा चाहिँ कोइला उल्लेखन गरिन्छ। अनि त्यसै गरी 23 नम्बर प्रश्नमा सोधेको छ, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त गर्ने तलका मध्ये कुन कृति हो भनेको छ। एमा छ अग्नि, बीमा छ ऐठन, सीमा छ योगमाया, डीमा छ महारानी। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी ऐठनले चाहिँ के पाएको रहेछ? मदन पुरस्कार प्राप्त गरेको थियो। कतिमा? 2079मा। त्यसै गरी प्रश्न नम्बर 24 मा सोधिएको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेको छ। एमा छ कैलाली, बीमा झापा, तीनमा उदयपुर, डीमा छ ओखलढुङ्गा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी ओखलढुङ्गा। अनि त्यसै गरी प्रश्न नम्बर 25 मा सोधिएको छ, विश्वका विभिन्न महादेशमा रहेका पर्वतमालाहरूबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। जसमा पर्वतमालाहरूमा दिएको छ हिमालय पर्वतमाला, एन्डिस पर्वतमाला, आल्प्स पर्वतमाला, एटलस पर्वतमाला गरी चारवटा पर्वतमाला दिएको छ भने अनि महादेशहरूमा दिएको छ अफ्रिका, दक्षिण अमेरिका, एसिया, युरोप गरेर चारवटा महादेशहरू दिएको छ। अब हामीले के गर्नेछौँ? पर्वतमाला अनि तिनीहरूको महादेशको जोडा मिलाउनेछौँ, जसको राइट अप्सन रहेको छ अप्सन नम्बर सी चाहिँ राइट रहेको छ। ए भने हिमालको एसिया, अनि त्यसै गरी बी भने एन्डिसको दक्षिण अमेरिका, अनि त्यसै गरी सी के रहेको छ आल्प्सको हाम्रो रहेको छ 4 नम्बर युरोप, अनि एटलसको अफ्रिका रहेको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा सोधिएको छ, विश्वमा सर्वप्रथम वाइफाईको आविष्कार कहिले भएको हो भनेको छ। सन् 1997, 1980, 1082, 2001। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, सन् 1997मा चाहिँ हाम्रो के भएको थियो, वाइफाईको आविष्कार भएको थियो। प्रश्न नम्बर 27 मा सोधेको छ, नेपालमा सर्वप्रथम डिएनए को परीक्षण गरिएको बिरुवा कुन हो भनेको छ। एमा चिराइतो, बीमा पाँच औले, सीमा केराउ, डीमा जटामसी भनेको छ। यसको राइट आन्सर रहेको छ चिराउ। चिराउमा चाहिँ नेपालमा सर्वप्रथम डिएनए को परीक्षण गरिएको थियो। अनि त्यसै गरी प्रश्न नम्बर 28 मा सोधिएको छ, यदि कुनै कोड भाषामा BOAT लाई 5937 र TIME लाई 7826 ले कोड गरिन्छ भने सो कोड भाषामा BEAM लाई कसरी कोड गरिन्छ होला भनेको छ है। अप्सनहरू दिएको छ 5362 एमा, बीमा 7632, सीमा दिएको छ 5632, डीमा दिएको छ 5862। र यसको राइट आन्सर हुन जान्छ अप्सन नम्बर सी। BEME लाई चाहिँ हामीले माथि दिएको बोट र टाइम अनुसार कोड गर्दाखेरि त्यसको राइट आन्सर हुन जान्छ 5632 हुन जान्छ। अनि त्यसै गरी प्रश्न नम्बर 29 मा सोधिएको छ, कम्प्लिट the given series भनेको छ। हामीलाई एउटा सिरिज दिएको छ, त्यसलाई हामीले कम्प्लिट गर्नुपर्ने छ। सिरिज दिएको छ CFKRAL दिएको छ। अब यल पछि के आउँछ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अप्सन एमा दिएको छ आर, अनि त्यसै गरी अप्सन नम्बर बीमा दिएको छ यस, अनि अप्सन सीमा दिएको छ टी, डीमा दिएको छ वाई। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर डी, यानि कि वाई, एएल अनि त्यसपछि चाहिँ वाई आउँछ। वाई आएर चाहिँ यो सिरिज चाहिँ कम्प्लिट हुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 30 मा सोधिएको छ, रूपा भन्दा मिना अग्ली छ, दिपा भन्दा पार्वती अग्ली छ, मिना भन्दा दिपा अग्ली छ र कोमल भन्दा रूपा अग्ली छ भने त्यहाँ सबैभन्दा होचो को छ भनेको छ। अनि अप्सनमा दिएको छ एमा मिना, बीमा दिपा, सीमा रूपा, डीमा कोमल दिएको छ है। यो पढ्दाखेरि एकचोटि ध्यान दिएर पढ्नुहोस् त, के भने रूपा भन्दा मिना अग्ली, अनि त्यसै गरी दिपा भन्दा पार्वती अग्ली, अनि मिना भन्दा फेरि दिपा अग्ली छ र कोमल भन्दा रूपा अग्ली छ भने त्यहाँ सबभन्दा होचो भने सबभन्दा पुट्को को होला, त्यो यसको राइट अप्सन रहेको छ डीमा कोमल। कोमल चाहिँ यसको राइट आन्सर रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 31 मा सोधेको छ, मिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। हामीलाई तल दिएको छ नि त यो रेसियो हो, यहाँबाट चाहिँ हामीले मिल्ने विकल्प हामीले छनौट गर्नेछौँ, जसमा के थियो 384 को के छ 48 भए जस्तै, 496 को 108 भए जस्तै, 578 को चाहिँ अब के हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि हेर्नुहोस् त, यिनीहरूको रिलेसन स्टडी गर्दाखेरि चाहिँ यहाँ के देखिएको छ, जस्तै 3 × 8 × 4 अनि डिभाइडेड बाई हामीले 2 गर्दाखेरि चाहिँ कति भइरहेको छ, 48 भइरहेको छ हो। यसरी नै 4 × 9 × 6 छ डिभाइडेड बाई 2 गर्दाखेरि 108 भइरहेको छ। त्यसै गरी 5 × 7 × 8 डिभाइडेड बाई 2 गर्दा हाम्रो कति हुन्छ, 140 हुन्छ। यसको मतलब अप्सन ए चाहिँ के रहेछ, यसको राइट आन्सर रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 32 मा हामीलाई दिएको छ 24 अनि 4 जस्तै कुन मिल्छ भनेको छ। जस्तै 24 को 4 हुन्छ भने तलको दिएको छ नि त अप्सनहरू, त्यो मध्ये कुन चाहिँ यो माथिको रिलेसनसँग सेटिस्फाई हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अप्सन एमा दिएको छ 342 को 7, 125 को 5, 217 को 7 अनि 35 को 5 दिएको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर डी, 35 को 5 चाहिँ यसको राइट आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 33 मा सोधेको छ, समूहमा नमिल्ने कुन हो भनेको छ। हामीलाई अप्सन दिएको छ 331, 482, 515, 263, 383, 362, 284 गरेर हाम्रो के दिएको छ, नमुना दिएको छ। अब यहाँबाट नमिल्ने अङ्क कुन हो हेर्नुहोस् त। त्यसको लागि हेर्नुहोस् त, फर्स्ट 331 मा हेर्नुहोस् त, 3 × 1 अनि 3 इन्टु 1 कति भएको छ 3, जुन मिडिलको नम्बर भएको छ नि हो त्यो इक्वल्स टु छ। अनि त्यसै गरी नेक्स्ट नम्बरमा हेर्नुहोस् त 482मा 4 इन्टु 2 गर्दा 8 भयो। अनि त्यसै गरी थर्डमा हेर्नुहोस् त 551मा 5 इन्टु 1 गर्दा बिचको 5 आइरहेको छ। अनि त्यसै गरी 263मा 2 इन्टु 3 गर्दा 6 आइरहेको छ। अनि हेर्नुहोस् त 383मा हेर्नुहोस् त 3 इन्टु 3 कति हुन्छ 9, कति आएको छ त्यहाँ 8। त्यही भएर अप्सन नम्बर डी चाहिँ यसको के हुन्छ राइट आन्सर रहेको छ, यानि कि 383 चाहिँ यसमा नमिल्ने रहेछ। अनि त्यसै गरी प्रश्न नम्बर 34मा हेर्नुहोस् त गोपालले पूर्वतर्फ 2 किलोमिटर जान्छ, त्यसपछि उत्तर पश्चिमतर्फ 3 किलोमिटर जान्छ, फेरि दक्षिणतर्फ 5 किलोमिटर जान्छ, त्यसपछि पश्चिमतर्फ 2 किलोमिटर जान्छ र अन्त्यमा उत्तरतर्फ 6 किलोमिटर जान्छ भने ऊ सुरुको बिन्दुबाट अहिले कुन दिशामा छ भनेको छ। अनि त्यसै गरी अप्सनहरू दिएको छ हामीहरूलाई। एमा छ उत्तर पूर्व, बीमा छ उत्तर पश्चिम, सीमा छ पश्चिम अनि डीमा छ हाम्रो पूर्व। अनि यसको राइट आन्सर रहेको छ अप्सन बी कि उत्तर पश्चिम। त्यसै गरी प्रश्न नम्बर 35मा सोधेको छ 1 केजी बराबर कति पाउन्ड हुन्छ भनेको छ। अप्सन एमा दिएको छ 2.20460, बीमा छ 2.20461, सीमा छ 2.20462 अनि डीमा छ 2.20463 दिएको छ। अनि यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी 2.20462 चाहिँ यसको के रहेको छ राइट आन्सर रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 36मा सोधेको छ हामीलाई अखबारको छापाखाना अनि कपडाको के भनेको छ। जस्तै अखबारको छापाखाना हुन्छ भने कपडाको के भनेको छ। अप्सनमा दिएको छ धागो, कारखाना, सिलाइ मास्टर, रेसा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी कारखाना चाहिँ के रहेको छ यसको सही आन्सर रहेको छ।